जंगी अड्डामा हात हतियार सहितको बृहत प्रदर्शनी प्रधान सेनापति सिग्देलले गरे बर्दिवास स्थित मध्य पूर्वी पृतना हेडक्वार्टरको निरीक्षण। चीनको सिमानासम्म हेर्ने भारतीय सेनाका जनरल काठमाडौँमा। नेपाली सेनाद्वारा निर्माण गरिएको कोशी राजमार्गको खाँदबारी किमाथाङका सडक खण्ड ब्रेकथ्रु। नेपाली सेनाले मंगलबारदेखि फोटो तथा बृहत प्रदर्शनी आयोजना गरेको छ। सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार प्रदर्शनी जंगी अड्डामा भइरहेको छ। प्रदर्शनीमा नेपाली सेना सम्बन्धी विगतदेखि वर्तमानसम्मका गतिविधिहरू झल्कने फोटो, हात हतियार र उपकरणको प्रदर्शनी भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। यसका साथै प्रदर्शनीमा सैनिक पोसाक, सैनिक ब्यान्ड, सैनिक हवाई सेवा, घोडाचढी, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष, शान्ति सेना, विकास निर्माण, विपद व्यवस्थापन, खेलकुद, राष्ट्रिय सेवा दलका साथै सैनिक विद्यालयहरू लगायतको विविध गतिविधिहरूको प्रदर्शनी भइरहेको छ। आम नागरिकलाई नेपाली सेनाका विविध गतिविधिहरू नजिकबाट निहाल्ने अवसर प्रदान गर्ने उद्देश्यले आयोजना गरिएको उक्त प्रदर्शनीमा अवलोकनकर्ताहरूलाई माघ 15 गते आज दिउँसो 12 बजेदेखि साँझ 5 बजेसम्म र माघ 16 गतेदेखि 18 गतेसम्म बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म निशुल्क प्रवेशको व्यवस्था गरिएको सेनाले जनाएको छ। यस प्रदर्शनीबाट आम नागरिकका साथै विभिन्न तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई नेपाली सेनाका विभिन्न गतिविधिहरूको बारेमा जानकारी हासिल गर्न सहज हुने सेनाको विश्वास छ। यसैबीच प्रधान सेनापति अशोकराज सिग्देलले बर्दिवास स्थित श्री मध्य पूर्वी पृतना हेडक्वार्टरको निरीक्षण गरेका छन्। सो क्रममा उनले पृतनाको जिम्मेवारी क्षेत्रको वस्तुस्थिति तथा विविध पक्षबारे जानकारी लिई आवश्यक निर्देशन दिएको जंगी अड्डाले जनाएको छ। निरीक्षणको दौरानमा प्रधान सेनापति सिग्देलले सिन्धुलीगढी इलाकामा सञ्चालन भइरहेको कमान्ड तहको फिल्ड ट्रेनिङ एक्सरसाइज अभ्यास रक्षा 4 को बारेमा जानकारी लिई सकल दर्जालाई सम्बोधन समेत गरेका थिए। यस्तै भारतीय सेनाका लेफ्टिनेन्ट जनरल जुबियन ए मिनवाला काठमाडौँ आएका छन्। उनी गोर्खा राइफलका कर्णेल सम्मिलित प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार दिउँसो नयाँ दिल्लीबाट नेपाल आएका हुन्। भारतीय सैन्य टोली एयर इन्डियाको उडानमा दिउँसो 2 बजे उनीहरू आइपुगेका हुन्। आगामी शनिबार स्वदेश फर्कने उक्त टोली विराटनगर र पोखरा जाने कार्यक्रम रहेको छ। प्राप्त विवरण अनुसार टोली बुद्ध एयरको उडानमा विराटनगर र पोखरा जानेछ। बिहिबार र शुक्रबारको कार्यक्रम भने केही बताइएको छैन। नेपाल भ्रमण पूरा गरेर भारतीय सैन्य टोली शनिबार अपराह्न एयर इन्डियाको उडानमा नयाँ दिल्ली फर्कनेछ। नेपाल आएका जनरल मिनवाला भारतीय सेनाको प्रख्यात त्रिशक्ति कर्पसका कमान्डर हुन्। यसअघि उक्त जिम्मेवारीमा जनरल बीपीएस कौशिक थिए। त्रिशक्ति सन् 1960मा भारतीय सेनाले सिलगढीमा पूर्वी कमान्डको रूपमा स्थापना गरेको हो। लगत्तै सन् 1962को भारत चीन युद्धमा संलग्न भएको यो कमान्डले चिनिया सेनाका सञ्चार सामग्री लगायत बन्दोबस्तीका महत्त्वपूर्ण सामान नियन्त्रणमा लिएको भारतीय दाबी छ। ती सामग्रीलाई सेनाले जबलपुरको सैनिक संग्रहालयमा सुरक्षित राखेको बताइन्छ। पछिल्लो समय त्रिशक्ति कर्पसमा रहेका 3 पर्वतीय डिभिजनहरू 17औं गान्तोक, 20औं बिन्नागुरी र 27औं कालिम्पोङ हुन्। मिनवालाको कमान्ड र भारतीय सेनाले उत्तर पूर्वी भेगमा बढाएको सुरक्षा बन्दोबस्तीलाई सैनिक विश्लेषकहरूले अर्थपूर्ण ठानेका छन्। 2 वर्षअघि सन् 2023 को गणतन्त्र दिवसका दिन नयाँ दिल्लीमा उनै जनरललाई अति विशिष्ट सेवा पदक प्रदान गरिएको थियो। यसैबीच जोगबनी नाकादेखि सङ्खुवासभाको किमाङथाङका हुँदै चीन जोड्ने कोशी राजमार्ग अन्तर्गतको सङ्खुवासभाको खाँदबारीदेखि किमाथाङकासम्मको सडक ब्रेकथ्रु गरिएको छ। सङ्खुवासभा सदरमुकाम खाँदबारीदेखि चीनसँगको उत्तरी सिमानाका किमाथाङकासम्म पर्ने 158 किलोमिटर सडकको ट्र्याक खन्ने काम सम्पन्न भएसँगै उक्त सडकको सोमबार ब्रेकथ्रु गरिएको हो। खाँदबारी किमथाङ सडक अन्तर्गत च्याम्ताङदेखि घोङ गोप्पासम्मको 10.5 किलोमिटर सडकको चट्टान सहितको भिर नेपाली सेनाले फुटाएर ट्र्याक खुलाएसँगै सोमबार संघीय सरकारका 3 जना मन्त्रीहरूको उपस्थितिमा उक्त सडकको ब्रेकथ्रु गरिएको हो। उक्त सडकको भोटखोला गाउँपालिका 1 च्याम्ताङमा सङ्खुवासभाका प्रतिनिधि सभा सदस्य एवं ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, रक्षा मन्त्री मनवीर राई र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको उपस्थितिमा ब्रेकथ्रु गरिएको हो। उक्त सडकको ब्रेकथ्रुसँगै भारतदेखि चीनसम्मको कोशी राजमार्गको ट्र्याक खोल्ने कार्यसँगै सडक स्तर उन्नति र चौडा बनाइनेछ। यसअघि उक्त सडक ब्रेक थ्रु गर्नु अघि मन्त्री खड्काले निरन्तर पहल गर्दै आएका थिए। उनले गत पुस 12 गते रक्षा मन्त्री मनवीर राई र निर्माणमा संलग्न नेपाली सेनाको टोलीलाई भेटेर सडक चाँडो सम्पन्न गर्न ध्यानाकर्षण गराएका थिए। कार्यक्रममा मन्त्री खड्काले खाँदबारी किमाथाङका सडक जोडिएसँगै त्रिदेशीय पारावानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताएका थिए। उनले त्रिदेशीय नाका जोड्ने उक्त सडक सञ्चालनमा आएपछि नेपाल, भारत र चीनका साथै बंगलादेशले फाइदा लिन सक्ने उल्लेख गरेका थिए। सडक स्तर उन्नतिका लागि आवश्यक बजेट विनियोजन गर्न मन्त्री खड्काले भौतिक पूर्वाधार मन्त्रालयलाई आग्रह गरेका थिए। किमाथाङका क्षेत्र हुँदै अरुण नदीको बहाव रहेकाले उक्त क्षेत्रमा अन्य जलविद्युत आयोजना निर्माण गर्न सकिने मन्त्री खड्काको भनाइ थियो। रक्षा मन्त्री राईले नेपाली सेनाद्वारा निर्माण भइरहेको उक्त सडक मुलुकको विकासमा महत्त्वपूर्ण पूर्वाधारका रूपमा रहेको बताएका थिए। उनले समय अगावै सडकको ट्र्याक खोलेकोमा नेपाली सेनालाई धन्यवाद समेत दिएका थिए। मन्त्री राईले पूर्वको किमाथाङका नाका, पश्चिमको हिल्सा नाका र केरुङ नाकालाई सरकारले प्राथमिकतामा राखेको उल्लेख गरे। बाँकी रहेको काम चाँडो सम्पन्न गर्ने गरी काम गर्न मन्त्री राईले सेनालाई निर्देशन दिएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहालले उक्त सडक खण्डको बाँकी काम सम्पन्न गर्न आवश्यक बजेट अभाव हुन नदिने बताए। उनले उक्त सडक खण्डमा पर्ने पुल निर्माणका लागि सरकारले आवश्यक बजेट विनियोजन गर्ने उल्लेख समेत गरे। यसैबीच उत्तर पश्चिम पृतना हेडक्वार्टर निमारे ब्यारेक सुर्खेतले एकताका लागि दौडको आयोजना गर्ने भएको छ। मंगलबार पत्रकार सम्मेलन गरेर विगत वर्ष झैं यसपटक पनि दौडलाई निरन्तरता दिएको जानकारी दिएको हो। आगामी फागुन 3 गते हुने कार्यक्रमले खेलकुद क्षेत्रको विकासमा थप टेवा पुर्याउन, विद्यार्थी तथा खेलाडीलाई हौसला प्रदान गर्न राष्ट्रिय सांस्कृतिक जगेर्ना गर्ने विश्वास लिएको चिफ अफ स्टाफ दिनेश रजौरीले जानकारी दिएका छन्। जस अन्तर्गत 5 देखि 21 किलोमिटरको दौड हुनेछ। 5 किलोमिटर दौडमा कर्मचारी, प्रदेश तथा स्थानीय सरकारका प्रतिनिधि, अन्य सुरक्षा निकायका प्रतिनिधि, नेपाली सेनाका इच्छुक सकल दर्जा, गई ससकर्मी, अन्तर्राष्ट्रिय गई ससकर्मी, भूपू सुरक्षाकर्मी, स्थानीय क्लबहरू, पत्रकार, स्थानीय सहभागी हुनेछन्। दौडको अतिरिक्त सैन्य सामग्री साथै पृतना र मातहतका युनिटका फौज गतिविधिको फोटो प्रदर्शनी पनि गरिनेछ। 21 किलोमिटर दौडमा 75 देखि 100 जना प्रतिस्पर्धी हुनेछन्, जसमा प्रथम, द्वितीय र तृतीय पुरस्कार 35,000, 25,000 र 15,000 राखिएको छ। कर्णाली प्रदेशको विशेषताको रूपमा रहेको लामो दूरीको दौड र विभिन्न सांस्कृतिक कार्यक्रम मार्फत राष्ट्रिय एकताको भावना विकास गर्नका निमित्त एकताका लागि दौड 2081 सञ्चालन गर्न लागि पृतनाका सह चिफ अफ स्टाफ मुनाल बस्नेतले बताएका छन्। उनले युनिटी रनमा सहभागी हुनका लागि आफ्नो जिल्लाको ब्यारेकमा फारम दर्ता गर्न मिल्ने बताएका छन्। नागरिक सेना बीचको सम्बन्ध बढाउने उद्देश्यका साथ महाशिवरात्रि तथा सेना दिवसको अवसरमा पृतनाले 2078 सालबाट एकताका लागि दौड रन फर युनिटी सञ्चालन गर्दै आएको छ।